दान्भी पछि सर्यो नि, त्यति बेला चाहिँ के थियो भने अनमोलसँग चाहिँ पूजा भिड्न चाहन्थ्यो, तर जब पुजार सार्की आयो तब चाहिँ अलिकति डराएर पछि हटायो कि भन्ने कुराहरू नि कतै कतैबाट आइरहेको थियो क्या।
डराउनु त म कहीँसँग डराउने त्यस्तो पनि होइन, किनभने मैले भिड्न पनि खोजेको मलाई किन उनीहरूसँग पनि डराएको होइन, किनभने हामी एकअर्कामा त्यो जुद्धेपछि चाहिँ कस्तो हुनाले त्यो फिल्म हराउँछ भन्ने डर भएको। हिरोभन्दा खतरा एक्सन मैले गरेको छु, त्यो चाहिँ म प्राउडली भन्न सक्छु, किनभने त्यति साह्रो मिहिनेत गरेको छु होइन। लभ स्टोरीमा मैले दर्शकलाई तान्नु भनेको त्यो मेरो पावर हो क्या, अनि त्यही चिज अरूले फलो गरिदिँदा पनि मलाई खुसी लाग्छ। रामायण भन्ने के के थियो कहानी, के के भयो, अहिले तिमी सोच्यौ भने नि हाँस उठ्छ क्या, के के मात्र कन्ट्रोभर्सी भएन होला, कतिसुकै वाक्क दिक्क मैले त्यो सम्झ्यो भने पनि त्यो मात्रै भएन, के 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 भयो, लडाइँ पनि हुन्छ, झगडा पनि हुन्छ, एकअर्कामा बोलिँदैन पनि होला, चिडिन्छ पनि होला।
सम्बन्ध कति बिग्रियो होइन त्यसले गर्दा।
त्यसको मतलब होइन कि जिन्दगीभर नै छुट्टिने भन्ने नै चिज चाहिँ होइन, किनभने हामी दुईजनाको सम्बन्ध एकछिन टाढा होला अरे, तितोपन बोलेला अरे, रिसाउला अरे, जसको भाग्यमा लेखेको हुँदो रहेछ उनै हुँदो रहेछ। हामी जति नै ठोक जे गर जस्तो सुकै गर, तर लेखान त पल सानै रहेछ भने पल सानै हो। त्यति बेला रुँदाखेरि पनि भनेको थिएँ, मनोकामनामा चाहिँ जोडी जानु हुँदैन भनेर जहिले पनि भन्थेँ, हामी जोडी भएर पूजा गरेर दुइटैजना, कसैले पनि पललाई चिनेन क्या। सुटिङमा त कतिले अझ पललाई नचिनेको, अनि त्यो गेटअपमा जब मेकअप उतारेपछि अनि मैले पललाई पनि भने गेटअपमा त हेभी देखेँ नि, टक्क पत्नी सबै उतारेपछि त यत्रो अनुहार सानो देखेको क्या।
सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईको नजिकको सिनेमाघरमा। चलचित्र फर्की फर्की। बहुप्रतीक्षित चलचित्र पुजार सार्की। सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ खुलेर दिल खोलेर बोल्नुहुन्छ के, मनमा जे छ त्यही मजाले बोल्नुहुन्छ। कहिलेकाहीँ त्यही बोल्ने कुराले कन्ट्रोभर्सीमा नि पर्नुहुन्छ, तर पनि दिल खोलेर बोल्नुहुन्छ। जेसुकै भए नि पक्कै पनि चिनिसक्नुभयो होला उहाँ को हुनुहुन्छ भनेर। नायिका हुनुहुन्छ पूजा शर्मा, स्वागत गरौँ। स्वागत छ दी।
हस्, thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै
कस्तो रह्यो आज यो opening cute and shine parlour?
एकदमै एकदमै राम्रो रह्यो र एकदमै माया गरेर उहाँहरूले मलाई बोलाउनु भयो, किनभने उहाँले पनि एकदमै मलाई फलो गर्नु भएको छ। मलाई सबैभन्दा एकदमै मनपर्छ हजुरले प्लिज मेरो ओपनिङमा आएर एउटा हुन्छ नि एउटा शोभा बढाइदिनुहोस् भनेपछि मैले why not, किनभने एउटा लेडिजले गरेको चिज होइन, हामीले एकअर्कालाई साथ दिनुपर्छ भन्ने खालको फिल, र त्यहाँमाथि आफ्नै एरियामा जावलाखेल होइन, जुन चाहिँ आफै नै हुर्केको ठाउँमा नयाँ चिज नयाँ बिजनेसहरू गर्नु भनेको आफ्नो ठाउँ नै एकदम प्रमोट हुनु जस्तो लाग्छ। त्यो पनि त्यहाँमाथि आफू ललितपुरको भएर पनि ललितपुरियन हो हामी होइन, त्यो भएर एकअर्कालाई साथ दिनुपर्छ।
दी हजुर धेरै मेकअप नगर्ने मान्छेलाई पनि यस्तो यो पार्लरतिर होस् या कोरियन हाउसतिर होस्, सबैतिर तपाईँहरूलाई माया गरेर बोलाउनुहुन्छ के, यो मायालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, म फेरि कस्तो भने कुनै ठाउँमा एउटा इन्भल्भ भइसकेपछि त्यसलाई चाहिँ फेरि एकदमै आफ्नै भनेर चाहिँ म प्रमोट गर्ने मेरो ह्याबिट छ। जस्तै म कोरियन स्किन केयरको ब्रान्ड एम्बेसडर भएपछि म कोरियन स्किन केयरलाई कसरी प्रमोट गर्ने र त्यो जुन प्रडक्टले मलाई फाइदा गरेको छ छैन, मलाई राम्रो गरेको छ, त्यो प्रडक्ट पहिला सुरु म आफू युज गरिसकेपछि र मलाई राम्रो भइसकेपछि अनि म प्रमोट गर्छु। जुन चाहिँ कोरियन स्किन केयरबाट मलाई एकदमै राम्रो भयो नि त स्किनहरू मेरो पहिला अस्ति भर्खर प्रियङ्का दिदीसँग मेरो रामायणकै सुरुमा हुँदा नि तिम्रो स्किन कस्तो राम्रो चेन्ज भएछ भन्नुभयो क्या। अनि किनभने मलाई अभियसली मेरो स्किन चाहिँ मेरो एकदमै लगभग कोरियनले नै हेरेको छ नि त। अनि त्यति बेला पनि खुसी लाग्यो, किनभने पहिलाको किन प्रियङ्का दिदीसँग त डे वान यो इन्डस्ट्रीमा आउँदा फर्स्ट मैले एज अ सपोर्टिङ एक्ट्रेस म उहाँसँग गरेको हो नि त। अनि आज म उहीँसँग फेरि आफूले निर्माण गर्ने फिल्ममा पनि उहीँसँग छु होइन। तर त्यो डिफ्रेन्स त त्यो टाइमिङ अनुसार उहाँले त्यो एउटा हुन्छ राम्रै देखेको कस्तो राम्रो स्किन भएछ भन्दाखेरि त्यसपछि मैले कोरियनलाई सम्झेँ, किनभने कोरियनले गर्दा हो। त्यस्तै मलाई कसैले राम्रो गर्दा र मलाई राम्रो भयो भने चाहिँ म त्यो चिजलाई प्रमोट एकदमै गर्छु।
त्यो सँगसँगै पूजा दिदीले चाहिँ अलिकति महिला जसले होइन एक्लै महिलाले केही बिजनेस व्यापार गर्छ भने त्यसलाई पनि सपोर्ट गरेको देख,
एकदमै एकदमै। म चाहिँ फेरि केटी मान्छेहरूले किनभने एउटा आफू एकल भएर या आफूले केही गर्छु भनेर लागेको केटीहरू जुनै पनि हुन्छ नि, म त्यो उहाँहरूलाई चाहिँ म एकदमै सपोर्ट गर्छु होइन, काम वाइज। किनभने काम भनेको ठुलो सानो हुँदैन, हरेक चिजको लागि एउटा कसै न कसैको थ्रुबाट साथ त हुनैपर्छ। एकजना एकजना तिम्रो लाइफमा कोही न कोही मेन्टर भन्ने चिज त हुनैपर्छ होइन। अनि त्यो चिजहरूलाई मैले जहिले पनि याद गर्छु, कसैले केही गरिरहेको छ भने हामीले त्यसलाई हातमा हात लिएर साथ दिनुपर्छ जस्तो लाग्छ क्या। त्यही नै।
त्यही भएर पनि होला पूजा दिदीलाई चाहिँ धेरै माया गर्छन् कि, चाहे दर्शक होस् चाहे मान्छेहरूले होस् होइन। अब इभन अलिकति अगाडि मात्र हजुरको बर्थडे सेलिब्रेसनको बेलामा पनि फ्यान क्लबहरूका सब मान्छेहरू आएर तपाईँलाई मोती सुनदेखि लिएर सबै के अरे भरिपूर्ण बनाइदिनु भएको थियो कि, लाइक रानी जस्तो बनाइदिनु भएको थियो। यो माया, यो साथ सपोर्ट चाहिँ कसरी हेर्नुहुन्छ?
माया एकदमै एउटा ब्लेसिङ नै लाग्छ, तर फेरि यो फ्यान क्लबमा चाहिँ के भन्न चाहन्छु भने कसैले दिएर चाहिँ फ्यान हुने, नदिएर फ्यान नहुने भन्ने चाहिँ हुँदैन। कोही कोही चाहिँ बिचरा कति एउटा आफ्नो प्रब्लम परिरहँदा पनि ला मैले दिदीलाई दिन नसक्ने होला, म आउँदिनँ भनेर कोहीजना नआउनु पनि हुँदो रहेछ। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, मलाई तपाईँहरूको साथ चाहिएको, मलाई यो सुन गहना यिनीहरू भनेको एउटा सेकेन्डरी पार्ट हो, त्यो मन लाए दिने हो, मन नलाए नदिने हो होइन। त्यो चिज मेरो लागि ठुलो चिज होइन। मलाई चाहिँ के सकेसम्म चाहिँ मेरो माया गर्ने दर्शकहरू चाहिँ मेरो छेउमा आओस्, मेरो लागि दिने दर्शक चाहिँ राम्रो, नदिने दर्शक मेरो नराम्रो भन्ने नै हुँदैन। मेरो लागि एकदम इक्वल। सानो एउटा बच्चाले हेर न कस्तो मजाले हलमा पूजा दिदी पूजा दिदी भन्छ, चिच्याउँछ। अब त्यो सानो बच्चाले के दिन्छ, त्यो माया त दिन्छ नि, हो त्यो माया हामीलाई चाहिएको हो। कति चिजहरू फ्यान क्लबमा कति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भइरहेको हुन्छ, ला हामीसँग छैन फेरि पूजा दिदीले हामीलाई नगर, त्यो हुँदैन। मेरो लागि तपाईँले फिल्म हेरिदिनुहुन्छ, मेरो गानामा गाइदिनुहुन्छ, नाचिदिनुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो क्या होइन। अनि कति चिजहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ, प्लिज मलाई केही नदिनुहोस्, केही चाहिँदैन, तर तपाईँको माया चाहिन्छ। तपाईँ माया र म जति बेला पनि भेट्न सक्छु, किनभने हामीलाई ला भेट्नुहुन्न होला पूजा दिदीले है, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ, हामीसँग केही छैन, मेरो लागि हुनै पर्दैन। मलाई जो पनि मेरो लागि माया मलाई जुन दिनुहुन्छ उहाँहरू मेरो लागि फ्यान भएर आउनुहुन्छ। फ्यान भनेपछि कस्तो हुन्छ भने एउटालाई माया गरेपछि 100% गरिन्छ, फेरि एकैचोटि अर्कोमा गइदिन्छ नि, त्यो चाहिँ म फ्यान भन्दिनँ। त्यो चाहिँ कस्तो भन्यो भने चाहिँ एउटा के भन्छ नि त्यसलाई, जस्ट एउटा एकछिनको लागि त्यो एट्र्याक्सन मात्रै त्यस्तो खालको छ भने चाहिँ अब त्यसलाई चाहिँ म फ्यान भन्दिनँ।
एकछिनको लागि एट्र्याक्सन होइन,
जसले मलाई निरन्तर मेरो दुःख सुख हरेक चिजमा मलाई हरेक टाइममा साथ दिनुहुन्छ, त्यो चाहिँ मलाई चाहिँ एकदम पूर्ण, म मिस्टेक गर्दा होस् या मैले मिस्टेक नगर्दा हो उहाँले माया गर्नुहुन्छ नि, त्यो चाहिँ म एकदमै आफ्नो सोध्छु।
अब पूजा दिदीको जेठ 10मा दान्भी आउने कुरा थियो, अहिले सरिसकेको छ होइन, त्यो के छ, के रिजन भएर सर्यो, आज हजुरसँग भेट भयो होइन?
मेन कुरा त दुईवटा फिल्मसम्म जुत्दा चाहिँ मलाई केही नलागेको भएर जेठ 10 एउटा राम्रो डेट भएको कारणले मैले राखेको थिएँ। त्यसपछि अर्को फिल्म आइसकेपछि चाहिँ अब कोही ले ल्याउने नै भइसकेपछि त त्यसरी त हुँदैन, किन दान्भी मलाई चाहिँ एकदमै, किनभने यो चाहिँ एउटा इक्जाम्पल, एउटा एक्सन मुभीको लागि चाहिँ एउटा हरेक लेडिजलाई, हरेक एक्ट्रेस या हरेक चिजलाई चाहिँ केटीहरूलाई पनि एउटा ड्रिम हो जस्तो लाग्छ, वा यस्तो एक्सन पनि हुँदो रहेछ, यस्तो गर्न सकिँदो रहेछ भन्ने खालको त्यो चिज चाहिँ कसैले पनि नछुटाओस् है भन्ने मेरो रहर। र केटी मान्छे कुनै चिजमा पनि कमजोर छैन। एक्सनमा केटालाई मात्रै हेर्छ नि त, केटा हिरो भनेपछि त हिरो मात्र एक्सन गर्न सक्छ, हिरोइन होइन भन्ने हुन्छ नि त। तर हिरोइन पनि हिरोभन्दा खतरा एक्सन मैले गरेको छु, त्यो चाहिँ म प्राउडली भन्न सक्छु, किनभने त्यति साह्रो मिहिनेत गरेको छु होइन। त्यसको लागि चाहिँ म सुरेश श्रेष्ठलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। डे वानदेखिको उहाँले मलाई यति विश्वास गर्नुभएको थियो कि पूजाजीले गर्नुहुन्छ गर्नुहुन्छ भन्दा आज फिल्म बनेर तयार भयो। अस्ति हामी सबैजना फिल्म हेर्न गएँ, मैले कतिजना आफ्नै फिल्मको दाईहरूलाई पनि देखाएँ, सबैले देखाउँदा उहाँहरूलाई एकदमै मन पर्यो, हुन्छ नि तिमीले यस्तो गर्छ भनेर सोचेको थिएन। हो त्यसरी नै मेरो दर्शकले पनि मेरो फिल्म नछुटाओस्। अनि तर म यो दान्वीको लागि कसरी प्रमोसनमा जानुपर्छ, के गर्नुपर्छ, मैले हरेक चिजको केही कमी पनि राख्दिनँ होला, म त्यसरी लाग्छु। अहिले म अब भोलि या पर्सि म रामायणको लागि जानुपर्ने हुन्छ। रामायणको सकाएर आइसकेपछि यहाँको माहौलमा कुन कुन फिल्म रिलिज हुनुपर्ने सबै भइसकेपछि अनि त्यसपछि म दान्वीको लागि हिँड्छु।
तर एउटा कुरा तपाईँले भने जस्तो केटीहरू एक्सनमा लाग्नुपर्छ भनेपछि हुन त अगाडि पनि हुनुहुन्थ्यो, जब तपाईँको दान्वीको भन्दा अगाडि पनि लेडी कुनै कुनै त हुनुहुन्थ्यो, तर जब पूजाजीलाई एक्सनमा दान्वीमा देखा परेपछि चाहिँ अरू नायिकाहरू पनि अझ बढी एक्सनमा केन्द्रित हुन खोजेको देखिएको छ क्या। यसले चाहिँ तपाईँलाई के अरे खुसी मिलेको छ कि छैन जस्तो लाग्छ? किनकि अलिकति बढी सुरुवात त तपाईँबाट भएको छ नि त, एउटा लभ स्टोरीमा काम गर्दा गर्दै झट्ट एक्सनमा जानुभएको छ होइन?
होइन, मलाई खुसी लाग्छ, राम्रो चिजले चाहिँ कम्पिटिसन गर्दा राम्रो हो। जस्तै मैले लभ स्टोरी फिल्महरू गर्दाखेरि मैले लगभग हेर्दाखेरि म आफूलाई लभ स्टोरी हिरोइन मलाई जुन चाहिँ ट्याग आउँदाखेरि म आफूलाई एकदम प्राउड लाग्छ, किनभने समयअनुसार म चल्छु क्या। किनभने म यो लभ स्टोरीवाला म 40 वर्ष उमेरमा गर्न पनि सक्दिनँ, त्यो हुनेवाला पनि छैन। तर अरू क्यारेक्टर हो म 40 वर्षपछि पनि गर्न सक्छु, बुझ्नुभयो नि। तर म यो जुन चाहिँ अहिलेको लागि म फेजलाई म रमाइरहेको छु क्या, मेरो यङ, मेरो यो वाला स्किन म 40मा 50मा नहोला, म त्यो बेला डाँडामा रोमान्टिक म गर्न नसकुला, तर अहिले मेरो टाइमलाई मैले इन्जोय गरिरहेको छु क्या। अनि कतिले मलाई लभ स्टोरी मात्रै गर्छु पूजाले भन्दा अभियसली गर्छु म त, किनभने यो चिज गर्नु र लभ स्टोरीमा मैले दर्शकलाई तान्नु भनेको त्यो मेरो पावर हो क्या। अनि त्यही चिज अरूले फलो गरिदिँदा पनि मलाई खुसी लाग्छ। जस्तै म एक्सनमा आएँ, म एक्सनमा आउने बित्तिकै सबैजनालाई एक्सन गर्नु परिरहेछ भनेर लागिसकेपछि मलाई खुसी लाग्यो। किनभने म चाहिँ कस्तो छु भने अब यसपछि what next भनेर चाहिँ म लाग्छु, तर कस्तो खालको लाग्छ भने म एज अनुसार लाग्छु क्या। जस्तै म धोती चोलो लाउनु र एकदमै गाउँलेवाला रोल गर्दाखेरि म आफैले पनि एकदमै गर्न मन लाग्छ र म गर्छु पनि, त्यो अर्ग्यानिकवाला फिल्म गर्न मन छ, त्यो मैले अझै पनि म गरिसकेँ। यो अहिले होइन, म पहिल्यै गरिसकेको मान्छे हो। त्यति बेला कुर्ता लाएर एउटा गाउँको केटी होइन, अनि तिन चारजना केटीहरू एकअर्काको कुरा काट्नेदेखि लिएर हरेक चिज गाउँको एउटा हुन्छ नि अर्ग्यानिक फिल्म मैले गरिसकेँ। तर मैले त्यो बेला के फिल गरेँ, मैले यो गर्ने होइन अहिले, मैले अहिले के गर्ने भने बियोन्ड अफ इमेजिनेसन भने जस्तै एउटा सोचभन्दा बाहिरको चाहिँ दर्शकलाई म जस्तो प्रेम गीतमा कुद्दै आएँ नि, अहिले पनि मान्छेलाई के लाग्छ भने म पनि त्यहीवाला ड्रेस लगाउन होइन भन्छु। आज म आउँदा मैले त्योवाला लोकेसनहरू हेर्नु, त्यो जस्तै सम्हालिन्छको बिना ओहो कस्तो राम्रो यो लोकेसन देखेर एउटा यस्तै खालको म हुन पाएँ नि हुन्थ्यो। म भनेको चाहिँ के यङ्स्टरहरूलाई चाहिँ मोटिभेट गरेर म अझै हामीलाई एजलाई इन्जोय गर्ने हो क्या, हामी ब्युटिफुल हुने हो, न कि अहिले नै आएर म यहाँ हुँ त्यो मलाई गर्नु मन छैन। मलाई 40 वर्षमा गरौँला, म जहिले पनि गरौँला, तर म टाइमलाई इन्जोय गर्ने व्यक्ति हो। म यो टाइमलाई एकदम इन्जोय गरिरहेको छु। अहिले म हात खुट्टा मेरो छाला ठिक छ, मेरो हड्डी ठिक छ र म एक्सन गर्छु नि त, मलाई पछि म एक्सन गर्न सक्दिनँ। त्यही भएर म सबैजनालाई के भन्न चाहन्छु भने कसले के गर्यो भन्दा पनि यो टाइममा हामीले कुन गर्ने के गर्ने राइट र रङ चिजलाई छुट्याउन सक्नुपर्छ, जुन चाहिँ ममा त्यो एउटा क्यापेसिटी छ।
अब एउटा कुरा के, जब दान्भी पछि सर्यो नि त्यति बेला चाहिँ के थियो भने अनमोलसँग चाहिँ पूजा भिड्न चाहन्थ्यो, तर जब पूजा सार्की आयो तब चाहिँ अलिकति डराएर पछि हटायो कि भन्ने कुराहरू नि कतै कतैबाट आइरहेको थियो क्या।
डराउनु त म कहीँसँग डराउने त्यस्तो पनि होइन, किनभने मैले भिड्न पनि खोजेँ, मलाई के डेट मन पऱ्यो, त्यहाँमाथि एउटा लभ स्टोरी मुभी एउटा एक्सन मुभी हो, डिफ्रेन्स थियो नि त। तर अर्को आइसकेपछि म उनीहरूसँग पनि डराएको होइन, किनभने हामी एकअर्कामा त्यो जुद्धेपछि चाहिँ कस्तो हुनाले त्यो फिल्म हराउँछ भन्ने डर भएको। जस्तै अहिले पनि त हेर न, जस्तै दुईवटा फिल्म छ तर कसैले यसको पनि फ्यान होला उसको पनि फ्यान हो, तर दुइटैको एउटै मान्छेको फ्यान पनि हुनसक्छ नि त। तर कुन चाहिँ हेर्ने बिचरा फर्स्ट डे नै भन्ने खालको त्यो अलिकति उनीहरूलाई पनि कन्फ्युजन नहोस् होइन, त्यो भनेर नै अनि म चाहिँ यसमा कन्फ्युजनमा म छिर्दिनँ भनेर चाहिँ म आउट भएको हो।
ओके, अब रामायणको पनि सुटिङ सुरु भइसकेको छ र एउटा लुक्स पनि आउट भएको थियो होइन, कस्तो भइरहेछ अनि त्यो लुक्सलाई लिएर चाहिँ के भन्नु?
कुन चाहिँ लुक्स आउट भएको?
एउटा पल दाई र हजुरको अस्ति त्यही रामायणकै बेलाको एउटा फोटो आउट भएको थियो नि,
हजुर होइन होइन, त्यो त लुक्स त्यो त केही होइन, हुँदैन। रावणको लुक्स र पलको लुक्स त मेरो ट्यागमा फोटोसुट भएको, मेरो सबै त्यहाँको हाम्रो भाइ बहिनीहरू हुन्छ नि, मेरो त्यहाँको कसैले पनि पललाई चिनेन क्या। त्यहाँबाट रोड क्रस गरेर हिँडिरहेछ, यता हिँडिरहेछ, पलको फोटो सुट गरिरहेछौँ हामीले, सबै थोक हिँडिरहेछ, पब्लिक हिँडिरहेछ, मेरो सबै थोक त्यहाँ के टिमै त्यहीँ थियो ट्यागको, तर कसैले कसैलाई पललाई चिनेन क्या। उसको हाउभाउ नै उसको लुक्स नै फरक छ,
लुक्स नै फरक छ भनेपछि कसैले नचिन्ने भनेपछि त खत्रै लुक्स।
चिनेकै छैन। सुटिङमा त कतिले अझ पललाई नचिनेको, अनि त्यो गेटअपमा जब मेकअप उतारेपछि अनि मैले पललाई पनि भने गेटअपमा त हेभी देखेँ नि, टक्क पत्नी सबै उतारेपछि त यत्रो अनुहार सानो देखेको कि पललाई, अब कति सानो देखेको तिमी भनेको मैले।
हजुरले चाहिँ के परिवर्तन पाइराख्नु भएको छ अब अगाडिदेखि काम गरेको पल शाह होइन, अब जस एकदम मन रुचाइएको जोडी पनि हो पूजा शर्मा र पल शाहको, अहिले जेलबाट छुटिसकेपछि सहकार्य गर्दाखेरि चाहिँ के परिवर्तन पाइराख्नु भएको छ?
म पलसँगको अहिले मैले मजाले सुट गर्नै पाएको छैन कि पलको मात्रै कन्टिन्यू भइरहेछ नि त। अहिले मेरो भनेको एकैचोटि म हेटौँडा सिफ्ट भइसकेपछि मेरो हो बल्ल सुटिङ होइन, त्यसपछि काठमाडौँमा आइसकेपछि पलको हुन्छ, किन पलको अहिले छुट्टै आफ्नो एक्सन पार्ट भइरहेको छ, त्यही भएर अहिले मेरो हुन पाएको छैन। तर उसको काम हेर्दाखेरि र उसले जुन चाहिँ लगाव छ नि, जुन चाहिँ एकदमै राम्रो छ, त्यो पहिलाको भन्दा नै राम्रो थियो। अनि त्यहाँपछि हाम्रो जनकपुरमा सुटिङ भयो, के अरे फर्स्ट पूजा हुँदाखेरि पल पहिला चाहिँ मनोकामना पूजा भएर लभ जोडी चाहिँ कहिले जानु हुँदैन रहेछ, तर अब राम र सीताको के अरे हामी जनकपुरमा हुँदा चाहिँ अब यो फिल्ममा चाहिँ हामी छुटिँदैनौँ हुँदो रहेछ क्या। जसले पनि भनेको थिएँ नि है, म त्यति बेला रुँदाखेरि पनि भनेको थिएँ मनोकामनामा चाहिँ जोडी जानु हुँदैन भनेर जहिले पनि भन्थेँ, हामी जोडी भएर पूजा गरेर दुइटैजना, फेरि त्यो रियल जोडी होइन रिल जोडी, रिल जोडी भएर पुरा सब भगवान् हामी दुईजनालाई एकदम माया गरोस् हामी दुईजना भनेर प्रे नै गरेको थिएँ क्या मैले। पछि ठ्याक्कै हामी छुट्यौँ नि त, अनि त्यसपछि के फिल भयो भने मनोकामनामा चाहिँ लभ जोडी जानु हुने यथार्थ चिज रहेछ यो, बुढा पाखाहरूले पहिला भन्ने चिजहरू चाहिँ सही नै रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
एउटा कुरा पूजा शर्मा, पल शाह र सुदर्शन थापा चाहिँ यो चाहिँ एकजनाले भन्नुभएको हो होइन, छुट्टै छुट्टै जाँदा कोही पनि चल्नु भएको छैन र यो तिनजना सँगै भयो भने चाहिँ चल्नुहुन्छ भनेर हाम्रो शोभित दाईले भन्नुभएको थियो होइन। अभियसली यो कुरा तपाईँ चाहिँ कति मान्नुहुन्छ?
होइन यसरी सबैजना एकैजनाले मात्रै गर्छु भनेर सकिँदैन। जब टिम, एउटा टिम भनेको यही त हो नि होइन, जब टिम लागिसकेपछि त्यो चिज नै एकदम राम्रो भएर आउँदो रहेछ क्या। अनि हामीले गरेको कामहरू अहिलेसम्म तिनैजनाले गरेको काम एकदम राम्रो भएको छ नि त। लक पनि लागेको छ होला, दुःख पनि पायौँ सँगै सँगै पनि हामीले सुख बाँडेको छौँ भने अब यो रामायणमा पनि हामी सँगै एउटा सुख दुःखमा हामी काम गरिरहेको छौँ। यो प्रोजेक्ट चाहिँ एउटा ड्रिम प्रोजेक्ट जस्तो चाहिँ सुदर्शनजीको पनि छ, हाम्रो पनि छ। अझ पलको कमब्याक प्रोजेक्ट म चाहिँ रामायण नै भन्छु होइन, किनभने उसको त्यो अहिले नगरेको चिजहरू गरेको छ उसले होइन। त्यही भएर यो टिममै एउटा राम्रोपन र एउटा आफ्नोपन र दुःख सुखको लडाइँ पनि हुन्छ, झगडा पनि हुन्छ, एकअर्कामा बोलिँदैन पनि होला, चिडिन्छ पनि होला। त्यसको मतलब होइन कि जिन्दगीभर नै छुट्टिने भन्ने नै चिज चाहिँ होइन, किनभने हामी दुईजनाको सम्बन्ध एकछिन टाढा होला अरे, तितोपन बोलेला अरे, रिसाउला अरे, तर पनि माया भनेको चिज फेरि एउटा हुन्छ, माया गर्ने मान्छेले नै गाली गरेर रहेछ क्या, त्यो मिस हुँदो रहेछ, यसले यस्तो गर्यो उस्तो गर्यो भन्न चाहिँ, किनभने चाहिँ जब त्यो माया थियो र मायामा हर्ट हुँदाखेरि त्यो भन्ने हो होइन। त्यही भएर त्यो आफ्नो मान्छेसँग टाढा हुन्छ, टाढा मान्छे किन आफ्नो हुँदैन, त्यही त।
अब त्यो सँगै हामीले प्रेम र गीतलाई चाहिँ कहिले देख्न पाइएला त? पाइएला प्रेम गीतमा फेरि त्यो गीत, त्यो प्रेमको माया
अब भगवान्ले कहिले जोडाउनुहुन्छ त्यसरी नै हो। जस्तै रामायण भन्ने के के थियो कहानी, के के भयो, अहिले तिमी सोच्यौ भने नि हाँस उठ्छ क्या, के के मात्र कन्ट्रोभर्सी भएन होला, कतिसुकै वाक्क दिक्क मैले त्यो सम्झ्यो
सम्बन्ध कति बिग्रियो होइन, त्यसले गर्दा
त्यो मात्रै भएन, के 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 भयो। तर जसको भाग्यमा लेखेको हुँदो रहेछ उनै हुँदो रहेछ। हामी जति नै ठोक जे गर जस्तो सुकै गर, तर लेखान्त पल सानै रहेछ भने पल सानै हो।
भनेपछि हामी त्यो पनि लेखेको रहेछ भने पक्कै पनि देख्न पाइएला भन्ने छ। Okay, thank you so much पूजादी, र रामायणदेखि लिएर आगामी हरेक फिल्म करियरको लागि तपाईँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना।
हजुर, thank you so much. यस्तै हो, गफ गर्दा यति धेरै निस्किन्छ कि हाम्रो होइन, अझै कति छ होला, तर पनि अब दान्वीको टाइममा, दान्वीको प्रमोसनको टाइममा हामी हिँड्नेछौँ।
हजुर हजुर, अझै कति धेरै छ अब।
अब असार 7 गते दान्भी रिलिज हुँदैछ होइन। अब जुन चाहिँ कतिलाई थाहा छैन भने यहीँबाट भन्छु, अब लभ सङदेखि लिएर ट्रेलरदेखि लिएर के के हुन्छ जेठभरि आउँछ, टाइटल सङदेखि लिएर सबै थोक। र दान्वीको लागि प्लिज वेट गरिदिनु होला, त्यही नै हो, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, thank you.